नाची नाची हिँडेका छन् दुनियाँको छोराको टाउको फुटाएर, दुनियाँको छोराको रगतमा होली खेलेर यी पिचासहरू, यी नर पशुहरूलाई आज 8 वर्ष बिताएँ। श्रीमानको कुहिएको लासमा खुट्टा टेकेर मैले न्याय मागिराखेको छु, तर पनि मलाई यिनीहरूले आश्वासन मात्रै देखाएर, आश्वासन मात्रै दिएर त मलाई पुगेको छैन। उल्टै भएको छोरालाई जेल हालिदिएको छ। मलाई पीडामा मलमपट्टि लाउनको सट्टा मलाई झन् पीडा थपेको छ। सक्ला रवि लामिछानेलाई त्यत्रो आन्दोलन गराउनु भयो हजुरहरूले सबैजना लगायतले, अनि उनी बाहिर आए, नत्र भने रविलाई पनि मार्न लगेको भनेर कत्रो यहाँ भाषण ठोक्दै थिए। यी जङ्गली जनावरहरू, यी बम बारुतेहरूले त्यस्तो गराएको थियो गराउन त। भोलि 6 वर्ष पुग्छ बाबु, भोलि 5 वर्ष पुग्छ बाबु। मेरो लास लिएर गएर कहाँ थन्किएको छ मलाई केही थाहा छैन, तर म यहाँ जिउँदो लास भएर म बाँचेको छु।
लासहरू
मेरो छोरालाई जिउँदो लास बनाएर अहिले यहाँ नखुको सेन्टर जेल हालेर राखेको थियो 6 महिना, अहिले चाहिँ यहाँ सुन्धाराको सेन्टर जेलमा हालेर राखेको छ बाबु। अस्ति हामीलाई के को गणतन्त्र आएको छ त बाबु?
आमा
मलाई गणतन्त्र ल्याएको छ त यिनीहरू गणतन्त्र आएको छ।
मलाई कहाँबाट गणतन्त्र आएको? नेपालका कोही पनि नागरिकलाई गणतन्त्र प्रचण्डलाई र केपी ओलीलाई मात्र आएको, अरूलाई आएको छैन
राजाको राज्यको ढुकुटीको सिरानी सुनको चाहियो मैले भनेको थिएन। मेरो बच्चा मार्नेलाई कारवाही गर भन्दाखेरि उल्टै बाउलाई मराइदिए, श्रीमान गुमाए। तीमाथि अब श्रीमान गुमाएर नपुगेर अर्को भएको छोरा फेरि अब यसरी नै अदालतमा कहीँ गएर माग्ने त त्यहाँ न्याय भनेर अदालतमा न्याय माग्दाखेरि अदालतबाट पक्रेर मेरो छोरालाई त्यो बाबुराम दाहाल भन्ने मान्छे को हो म चिन्दिनँ बाबु।
भने गर्दैन यिनले।
जीवित भएको कारणले वीर अस्पताल कुरिराखेको छु। अथवा मेरो अब हात खुट्टा, हात त अलिअलि चल्छ, खुट्टा चलाउनु सक्दिनँ, दाहिने खुट्टा उचाल्नै हुँदैन, देब्रे खुट्टाले अलिअलि टेक्छु। अनि अब
नरुनु आमा, नरुनु, हामी लड्छौँ आमा। तपाईँको छोरा
होइन लड्नु नै हुन्छ होला, लडी पनि रहनु भएको छ, लडी नै रहँदै आउनु भएको हो।
मलाई पनि त्यस्तै बनाएका थिए यिनीहरूले।
अब त्यो मैले अब के भन्ने र बाबु, अब यो पशुहरूलाई पिचासहरूलाई मैले केही भन्ने ओला छैन भनेर साध्य पनि लाने नर्क खाछन् कि भात खाछन्। मैले चाहिँ 8 वर्ष भयो भात नखाएको, अब तैपनि म बाँचिरहेको छु न्यायको लागि भनेर। म मर्न नि सकेको छैन, मराइदिएको पनि छैन मलाई। बाँचेको नि म यो आधी बाँचेँ, आधी जिउँदो मऱ्यो, आधी जिउँदो छु बाबु। अब खोइ तपाईँ,
तपाईँले जो उठाएको त्यो कुनै मुद्दा पनि होइन, एउटा न्याय मागेको हो।
मैले कसैलाई केही भनेको थिइनँ।
अब यही न्याय माग्दाखेरि यिनीहरू के हुँदो रहेछ थाहा छ? लोकतन्त्र खतरामा पर्छ अरे यिनीहरू,
खोइ अब बाबु
खतरामा पर्छ अरे। विधिको शासनमा होइन भन्यो, अपराधीलाई कानुनी कारवाहीमा उठायो भन्यो, गणतन्त्र यिनको खतरामा पर्यो अरे। अपराध गर्ने अपराधी खतरामा पर्यो हो। र मुलुकमा जो तपाईँले कुरा उठाउनु भएको छ, जुन तपाईँको मुद्दा छ, हामी यसलाई जोडतोडका साथ अगाडि बढ्छौँ आमा। सके सकौँला आमा, म तपाईँलाई 100% सक्छु भनेर म अहिले तपाईँलाई विश्वास दिन सक्दिनँ, किनकि म झुट बोल्ने मान्छे होइन। तपाईँलाई अहिले आएर दुईवटा कुरा मिठो गरेर अलि राम्रो कुरा गरेर म तपाईँलाई झुट आश्वासनमा पटक्कै दिँदैन। जहाँसम्म म लड्न सक्छु म लड्छु आमा। अब बिचमा लड्दा लड्दा यदि म मरेँ भने पछाडि पनि अरू साथीले लड्नेछन्। न्याय चाहिएको हो, अपराधीलाई कानुनी कारवाही गर्नै पर्छ। लोकतन्त्रमा न्याय माग्या हो हामीले, विधिको शासन माग्या हो। मानवाधिकार उल्लङ्घन गरेका छन्। शक्ति र आँटको भरमा यदि मान्छे मार्न पाइन्छ भने भोलि कुनै पनि मान्छेले अर्को मान्छेलाई मारिदिन्छ। त्यही भएर म हजुरलाई यति विश्वास दिलाउन चाहन्छु।
त्यस्तो बच्चा मार्नेलाई कारवाही गर भन्दाखेरि उल्टै बाबु मर्नु पर्यो, उल्टै आमा घाइते छु, अनि अब अर्को दाजुलाई जेल हालिदिएको छ त बाबु।
हेर्नुहोस् त, दाइलाई जेल हालेको छ है,
मेरो छोरा जेठालाई जेल हालेर राखेको छ, भोलि 1 वर्ष हुन्छ। त्यहाँ
म भेट्न जान्छु दाइलाई
होइन हुन्छ बाबु, अब नजानुहोस् त, मैले भन्ने कुरा आउँदैन। तर अब मैले कसैको राजाको राज्यको ढुकुटीको सिरानी सुनको चाहियो मैले भनेको थिएन। मेरो बच्चा मार्नेलाई कारवाही गर भन्दाखेरि उल्टै बाउलाई मराइदिए, श्रीमान गुमाए। तीमाथि अब श्रीमान गुमाएर नपुगेर अर्को भएको छोरा फेरि अब यसरी नै अदालतमा कहीँ गएर माग्ने त त्यहाँ न्याय भनेर अदालतमा न्याय माग्दाखेरि अदालतबाट पक्रेर मेरो छोरालाई त्यो बाबुराम दाहाल भन्ने मान्छे को हो म चिन्दिनँ बाबु।
भने गर्दैन यिनले।
त्यो बाबुराम दाहाल भन्ने मान्छेले मेरो छोरालाई, मेरो छोराको दारी उखालेर, कपाल उखालेर, दाहिने खुट्टाको जुत्ता खोसेर, जुत्ता निकाल्न नसकी नसकी खुट्टा बटारेर मर्काइदिएर, खुट्टा मर्काएर जुत्ता खोसेर अनि बाबुराम दाहालले, खोइ म चिन्दिनँ बाबु त्यसलाई।
बाबुराम दाहाल कति उमेरको छ त्यो मान्छे?
त्यहाँ अदालतको त्यो न्यायाधीशको पिए भएको थियो अरे त्यो। अनि मेरो छोराले त्यहाँ के भयो अरे भने बाबु म बिस्तारै उठ्छु।
ए ए ए ए ए
अनि के भयो अरे भने त्यहाँ अदालतमा म जस्तै एउटा पीडितको
लेनिन दाई तपाईँ पनि आउनुहोस् त।
अनि त्यो बत्तीबारमा नि बाबु,
यतै बस्नु, माथि माथि।
अनि त्यहाँबाट लिएर जाँदै त्यो बत्ती अनि बल्यो
बत्ती यता बल्छ होला, यता बाल त। बल्यो बल्यो, बत्ती बल्यो।
अनि हो त्यो। अनि त्यो गरेर अनि मेरो छोरालाई अहिले समातेर यो छोरा मेरो, त्यो छोरा हो बाबु, हातखडी लगाएकै छ, मैले सार्वजनिक गरेको छु। उनीहरूले प्रमाण नष्ट नष्ट बनाउँदै ल्याए पनि मैले सकभर सकि नसकी तैपनि सास चौन्जेल आस भनेर मैले सार्वजनिक गरेर चाहिँ मैले राखेको छु। तर मेरो छोरालाई लुकाई लुकाई जेल हालेको छ। अहिलेसम्म कसैले भन्न सकेको पनि छैन। कोही मेरो छोराबाट यी प्रतिनिधिहरू भनाउँदाहरू, यी मानव अधिकारहरू कहाँ दुलाभित्र पसेका छन् कि सुतेका छन् कि उठेका छन्, यी मानव अधिकारहरू पनि मैले मानव अधिकार पनि मैले कसैलाई केही विश्वास गर्न मैले नसक्ने भएँ। राष्ट्रिय आयोग त झन् अब राष्ट्रिय आयोग त नेपालमा छँदै छैन होला। राष्ट्रिय आयोग भएको ठाउँमा यस्तो त हुँदैन थियो। आमरण अनसन 334 दिनको आमरण अनसनपछि मेरो बुढाको निधन भएको छ, निधन गराइदिए।
जुन लोकतन्त्र
भोलि 6 वर्ष पुग्छ बाबु, भोलि 5 वर्ष पुग्छ बाबु। मेरो लास लिएर गएर कहाँ थन्किएको छ मलाई केही थाहा छैन।
लासहरू
तर म यहाँ जिउँदो लास भएर म बाँचेको छु। मेरो छोरालाई जिउँदो लास बनाएर अहिले यहाँ नखुको सेन्टर जेल हालेर राखेको थियो 6 महिना। अहिले चाहिँ यहाँ सुन्धाराको सेन्टर जेलमा हालेर राखेको छ बाबु। अस्ति भेटेर आएँ, समाउँदाखेरि यत्रो मेरो ज्याङ्गो यत्रो छोरो अहिले यत्रो मुठी यत्रो बनाएर सुकाएर ठाडेर सुकाएर राखेको छ। होइन उसले मार्नै चाहेको छ भने बरु गोली सिधै गोली हान्नुहोस्। यसरी तडपाई तडपाई यसरी बेडमा फाँसी खुवाएर मलाई राज्यले यसरी राखेको छ। यो नर पशु म राज्य भन्दिनँ यिनीहरूलाई। अरू जो कोहीको चाहिँ राज्य होलान्, मेरो चाहिँ राज्य होइन। यी पिचास, यी नर पशु नर्क खाएर हिँड्ने बरु नर्क खाए बौलाए त भन्थ्यो होलान्। मलाई यो मिडिया मार्फत मलाई कसैको कसैको आश्वासन छैन बाबु। तर अब तपाईँहरू जस्तो व्यक्ति मलाई भेट्न आउँदाखेरि मलाई स्वागत छ बाबु, मैले केही भन्नु छैन। ऊ राज्यलाई त मैले जुत्ताको माला झुन्डाएर राखेको छु र लगाइदिन्छु पनि। तर राज्य त म हटा किन आउला र?
होइन,
अब राज्यले मुख देखाए साथी छैन, किन आउला र? मेरो यत्रो तसनस, मेरो 12वटा पशु चौपाया घरमा मारिदिएको छ।
न्याय हजुर।
मैले पकाएको भात कोसरमा छोडेर म मेरो हामी बुढाबुढीलाई 9 पल्टसम्म घरमा गएर हेरी यो व्यक्ति हो मलाई 9 पल्ट घरमा गएर कुट्ने।
कुन व्यक्ति हो त्यो? खै
त्यहाँ छ बाबु, ऊ त कोट लाउने, ऊ त टोपी लगाएको छ नि, के अरे पर्चनिया छोरीको छेउमा फोटो खिचिएको छ नि।
को को? ए इष्टकोट, ए प्रचण्डको छोरीको छेउमा फोटो खिच्ने यो मान्छे हो? यो मान्छे जिउँदैछ कि मरिसक्यो?
हो त्यो मरेको छैन बाबु, कहाँ कोट
भने त प्रचण्डकी छोरीहरूको त संलग्नता रहेछ त पुरै।
पर्चनियाको छोरीसँग बसेर फोटो खिचेको छ। हो त्यही हो, त्यो जत्था सबै हो मेरो बच्चा मार्ने। त्यसको छोरो छोरी बुहारी हो, त्यो रातो लाउने, त्यो छोरो हो सेतो लाउने, यो सेतो कुर्ता लाउने चाहिँ छोरी हो त्यसको। अनि मैले टाउकोमाथि त राखेको छु, हजुरहरू यसरी आउनुहुन्छ होला र मैले सार्वजनिक गर्न सक्छु भनेर मैले यो हिसाबले ल्याएर राखेको हो बाबु। तर ठिकै छ, अब मैले यो पीडा खाएर मलाई यो पिचासहरूले मलाई पीडा किन दिन्छन्? होइन, सिधै उनीहरूले मार्न चाहेको छ भने बरु म मार्न चाहेको छु, मलाई सिधै गोली हानेर मारुन्। मेरो छोरालाई पनि त्यसरी ठाडै रगत सुकाएर मार्न मिल्दो रहेछ कि? अब अहिलेसम्म हजुरहरूलाई थाहा थियो त बाबु।
होइन।
अनि त्यसरी अब मलाई पनि यहाँ नजरबन्दी हो नि त बाबु। म हजुरहरू कहीँ मैले थाहा पनि पाउनुभयो होला, तर मैले त यहाँभन्दा पहिला त मलाई हुनु हो प्रहरी राज्य प्रशासन मलाई राखेको छ, अब केही न केही सेवाको लागि राखे होला भनेको थिएँ। अब त्यो उनीहरूले सेवा गर्ने ठाउँमा त मलाई गरिराखेको छन्, यी छोरीहरूले त गरिराखेका छन्, यिनीहरूको त मलाई केही दोष छैन। तर मलाई राज्यले चाहिँ निगरानीमा राखेको रहेछ, नजरबन्दी राखेको रहेछ बाबु। मलाई बाहिर फेर जान, तपाईँहरूलाई मैले बाहिर उता गेट बाहिर भेट्न जान नपाउने।
ओहो, अब यस्तो भयो, मान्छे यिनीहरू मार्ने, अनसन बसेका मान्छेलाई पनि मार्ने, अरूलाई उ गर्ने, अझ लोकतन्त्र चाहियो अरे।
मार्ने मारेको चाँडै।
कस्तो लोकतन्त्र, कहाँको लोकतन्त्र हो त्यो?
यस्तो लुट्ने तन्त्र हो क्या बाबु, लुटतन्त्र भन्ने अरे
अनि भएपछि मैले यति मात्र भन्न सक्छु होइन तपाईँलाई आमा, मैले भने नि त, तपाईँले उठाएका मुद्दा मानव अधिकारको लागि हो, कुनै राजनीतिको लागि होइन, एउटा न्यायको लागि हो।
मलाई यहाँ दाम्ला लाएर हात खुट्टा लाएर मलाई जबरजस्ती अनसन तोडाएर जबरजस्ती यहाँ सलन पानी लगाएर मलाई यस्तो 6 वर्ष, अहिले मैले 8 वर्ष भयो बाबु भात नखाएको, 8 वर्षसम्म भात नखाएर मलाई यसरी पानी पिठो मलाई जबरजस्ती खुवाएर यिनीहरूले जबरजस्ती मलाई यसरी बचाएर राखेको छन्।
हुन्छ, माथि आउनुहोस् न है, यता वीर हस्पिटलको 7 नम्बर क्याबिनमा, 7 नम्बर क्याबिन वीर हस्पिटल,
अब यो बचाउनको अर्थ यिनीहरूलाई अब तपाईँहरू अगाडि बढेर तपाईँहरूले अब गर्न सक्नुहुन्छ के होइन?
यता वल्लो बिल्डिङ है, महाबौद्ध साइडतिरको बिल्डिङ वीर हस्पिटलभित्रकै है।
मैले त अर्थ केही मागेको थिइनँ। मेरो छोरा मारेलाई कारवाही गर र अनि मलाई मेरो भएको अब क्षतिपूर्ति यिनीहरूले के गर्नुपर्छ त्यो त्यसरी मेरो छोरालाई अहिले कैदीबन्दी बनाएर मलाई यहाँ नजरबन्दी बनाएर मेरो छोरालाई कैदीबन्दी बनाएर अब कहीँ कसैले अब म बाहिर गएर भन्न नपाउने, मेरो छोरा बाहिर निस्केर भन्न नपाउने, अनि तपाईँलाई के थाहा?
अनि मलाई पनि यिनीहरूले के गर्यो भनेपछि, जस्तै यी कतिसम्म झुटा हुँदा रहेछन् भन्ने कुरा अस्ति ललितपुरबाट थाहा पाएँ मैले।
9 वर्ष त्यो मलाई थाहा छ बाबु।
म पनि यस्तै पत्रकार सम्मेलन गरिरहेको बेला आक्रमण गरे यिनीहरूले।
हजुर,
यी आक्रमण गर्नेहरूको भविष्य भोलि अन्धकार छ यो देशमा। दुई पैसा रक्सी खाएर आक्रमण गर्न आएका हुन् यिनीहरू। एउटा गोविन्द थपलिया, एउटा तपाईँको आएर आरआरको सहयोग सभापति के अरे त्यो तपेन्द्र बहादुर शाही, जो जुबिथा कालीकोटको, हामीलाई सबै थाहा छ उनको बारेमा। मैले तिनीहरूलाई माफी गरिदिएँ, कानुनीगत रूपमा माफी गरेको छैन, उनलाई मुद्दा त लाग्छ र जेल जान्छन् आज भोलि भने नि। यिनको शासन रहेसम्म पो हो त, शासनै रहँदैन त कसरी बच्छन्, बुझ्नुभयो? अर्को कुरा तपाईँलाई मैले यति कुरा भन्न सक्छु आमा होइन, म तपाईँलाई न्याय दिन्छु, तपाईँको लागि मैले झुटा आश्वासन गर्दिनँ आमा। जहाँ मैले लड्नुपर्ने हो, जहाँ मैले गर्नुपर्ने हो, म त्यहाँसम्म गर्छु। म लड्दा लड्दै लड्ने हो, लड्न सकिनँ भोलि बिचमा म मरेँ या तपाईँको केही भएँ भने पछाडि, अर्थात् मैले गर्नै नसक्ने अवस्था भोलि आइदियो, मै अपाङ्ग भएँ, मैले गर्न नसक्ने यदि स्थिति आइदियो भने त्यसमा दुःख नमान्नु। म जहाँसम्म दौडिन सक्छु त्यहाँसम्म दौडिन्छु आमा। दौडिँदा दौडिँदै यदि मुटु फुट्यो भने के गर्नु? लोकतन्त्र पाएँ आमा मैले, यही लोकतन्त्रमा आएको, बुझ्नुभयो? यही कानुन मानेको, यही विधिको शासन मानेको।
मैले अस्ति मलाई न्याउ के भने
खै लोकतन्त्रमा कहाँ छ मान्छे मार्ने मान्छेहरू प्रधानमन्त्री हुन्छन् भनेर त छैन नि।
मलाई यस्तो म अन्याय परेँ। अब यो रवि लामिछाने मलाई पोहोर यहाँ पनि आएर मलाई भेटेर जानुभएको थियो। म उहाँलाई भेट्न जान्छु एकचोटि, म केही मेरो कुरा राख्छु नि त, उहाँकै अफिसमा गएर म मेरो कुरा राख्छु भनेर म यहाँ बाहिर निस्किन लाग्दाखेरि मलाई निस्किन पाइनँ। निस्किन नपाएपछि किन पाइनँ त भन्दाखेरि छेकबार हुँदै गयो, यहाँ त अब राज्य प्रशासन राखेको मान्छेलाई ठिकै छ, मलाई किन दिन्छन् भन्दै भन्दै म बाहिर बस्दा त मलाई त नजरबन्दी, मलाई त हातकडी लाएर कुनै ठाउँमा लाने जस्तो अवस्था भएपछि म पनि मेरो बुढाको फोटो छ, यही फोटो छ बाबु, त्यहाँ इमर्जेन्सीको गेट अगाडि, म त्यहीँ अगाडि गएर म त्यहीँ अनसन बस्न म बाध्यता भएँ, बसेँ। दिनभरि अनसन बसेपछि अनि किन मैले रवि लामिछाने भेट्न नपाउने, को हो रवि लामिछाने भन्दाखेरि रवि लामिछाने अहिले सरकारको विरोधी छ, तिमी यसरी त्यहाँ रविको अफिसमा गएपछि त्यहाँ गएर अब उसले फेरि अर्को भाषण लाउँछ र अनि त्यो हिसाबले
यहाँ आएर रविजीले रिपोर्टिङ गर्नु भएन, फेरि
पछि आउनु भएको छैन। पहिला चाहिँ एकचोटि आउनु भएको हो, मैले सोधे पनि छैन।
किन आउनु भएन भनेर सोध्नु भएन?
अब केही अब त्यस्तै धाक धम्की केही भयो कि अब आउन नसक्नु भयो कि आउने समय मिलेन कि, अब म नि धैर्यताको साथ म धैर्य नै भइरहेको छु, म आउनुहुन्छ होला भन्ने मलाई आश चाहिँ छ होइन, आउनु
हो, अब न्यायका लागि एकजुट भएर लड्नुपर्छ आमा, चाहे हरेक क्षेत्रबाट भए पनि होइन।
होइन। मैले भन्न खोजेको के भने हजुरहरूले मैले हजुरको नम्बर मैले कति पहिलादेखिको मैले खोजेको थिएँ बाबु, खोजेको थिएँ।
मेरो नम्बर खोज्नु भएको थियो,
मैले बिहानसम्म मैले तपाईँलाई कल गरेको थिएँ होइन, तपाईँको नम्बर अर्कै को केटी मान्छेले उठाउनु भयो होइन,
त्यो मेरो नम्बर प्रहरीसँग छ।
हो।
त्यो मेरो नम्बर कहाँबाट कसलाई दिइहालेछ।
अनि
फेरि त्यो अहिले अरूले नै युज गर्छ त्यो।
अरूले 98 5 10 73 297 वाला नम्बर प्रहरीले लगेर गएको नम्बर
त्यो भयो अनि मैले हजुरकै नाम तोकेर भन्दाखेरि होइन उहाँ त होइन म त भनेर केटी मान्छेले ल त्यसो भए सरी मैले जानिनछु भनेर अनि मैले फोन राख्ने बिहान। र अनि एकजना यहीँकै हस्पिटलकै नानी, म यहीँको कर्मचारी हो आमा, आज तपाईँ भाटामा त्यो ज्ञानेन्द्र बाबु आउनुहुन्छ अरे भनेर उहाँले भन्नुभयो। अनि ए हो र कति बेला आउनुहुन्छ, ए मलाई पनि देख्नुभएछ, चासो राख्नुभएछ, मेरो कुरा नि सुन्न लाग्नु भएछ भनेर मैले होइन बाबु तर मेरो छोरालाई अहिले यसरी कैदीबन्दी बनाएर नत्र नति मारिदिन्छन् कि बाबु, मेरो एउटा भएकोलाई पनि त्यही
होइन। आमा हामी लड्छौँ, रगत छ शरीरमा, लड्छौँ आमा न्यायका लागि, केही टेन्सन नमान्नु। मारे मारुन् आमा, म डराएको छैन पटक्कै।
बाबु।
यिनीहरू मार्नलाई त अहिले गेट तोकेर बसेका छन् नि।
मलाई जिल्लामा जान नदिने निषेधित गरेका छन्।
होइन, कति दिन महिना वर्ष
भएका दुई चारवटा तपाईँको मान्छेहरू आएर हड्डी खाएर बुरुक बुरुक उफ्रिया छन्, तँलाई काट्छौँ तँलाई मार्छौँ भनेर सामाजिक संस्थालाई अभिव्यक्ति दिँदै हिँडेका छन्। गणतन्त्र र लोकतन्त्र भइदिए भए मान्छेले न्याय पाउँथे। हामी त्यही गणतन्त्रको वकालत गर्छौँ, त्यही लोकतन्त्रको वकालत गर्छौँ। जबसम्म नागरिकले न्याय पाउँदैन तबसम्म हामी लड्छौँ आमा।
अब हामीलाई के को गणतन्त्र आएको छ त बाबु? मलाई गणतन्त्र ल्याएको छ त गणतन्त्र आएको छ।
मलाई कहाँबाट गणतन्त्र आएको? नेपालका कोही पनि नागरिकलाई गणतन्त्र प्रचण्डलाई र केपी ओलीलाई मात्र आएको, अरूलाई आएको छैन।
अनि त्योभन्दा बाहेक अब देशमा अरू मान्छे छैन, देशमा अरू मान्छे छैन नि त।
र भ्रष्टाचारीलाई गणतन्त्र आएको हो। के गणतन्त्र भ्रष्टाचारी बच्छन्? आरामसँग बस्न पाइँदो रहेछ, त्यति साह्रो लमक्क खान पाइँदो रहेछ।
मेरो छोरा पनि हजुरहरूभन्दा कम भएर हिँड्दैन थियो, कम भएर बोल्दैन थियो, त्यो भन्छ भनेर बोल्छ भनेर मेरो छोराले लिएर
अनि एउटा कुरो मैले तपाईँले कृष्ण अधिकारी जो हुनुहुन्छ, जो स्वर्गीय हुनुभयो हजुरको छोरा, उनलाई मार्नको बेस मुख्य कारण के रहेछ अहिलेसम्म के पत्ता लाग्यो?
हजुर। उसले त मलाई के भन्यो, त्यो यो यही हो मेरो योजनाकार, गाउँमा बस्ने त्यही हो, गाउँबाट
को यही मान्छे अहिले मान्छे कहाँ छ
उहीँ छ होला नि। अब न उसको त अब चारपट्टि घर छन्, काठमाडौँ पनि घर छ, चितवनमा पनि घर छ, चितवनमा जेठो छोरो बस्छ, काठमाडौँमा कान्छो छोरो बस्छ, छोरीको घर यतै छ। अब कहाँ बसेको छ कि घरमा बसेको छ त मलाई थाहा
भने लुटेको धन काम गरिरहेछ।
त्यही भइराखेको छ। अब अहिले कहाँ छ मलाई थाहा छैन बाबु।
यो बाबुलाई मार्नको मुख्य कारण भनेको के रहेछ?
म यसले
यो मार्ने योजना चाहिँ कसले बनाएको रहेछ?
यसैले बनाएको यो, अब यसले हामीलाई कति थोक गर्यो भने अब भनेर साध्य लाग्दैन बाबु, कति दिन पो लाग्छ। तर पनि छविलाल पौडेल।
त्यो नाम के हो त्यो मान्छेको? छविलाल पौडेल। घर कहाँ यसको?
उहीँ हो एकै ठाउँमा बाबु।
गोर्खा हो है, फुजेल होइन, गोर्खा भुजेल कि फुजेल?
उहीँ हो, फुजेलै हो।
फुजेल गोर्खाको।
अनि पानी खाइरह, पानी छोरा मारेर नमारुन्जेल हामीलाई केही गरेको थिएन। छोरा मारेपछि खाइरह धारा पानी पनि खाँदैन यसले। अनि नुन भुटुन पसलमा नुन भुटुन किन्न नदिने, फोन गरेर मेरो छोरा बुहारी यहाँ काठमाडौँ थिए, अहिले भएको छोरा यो छोरा जेठो छोरा हो।
अहिले उहाँ पनि जेलमा हुनुहुन्छ।
अनि काठमाडौँ हुँदाखेरि मैले छोरालाई फोन गर्न आउन नपाउने, फोन गर्न त्यसको पसलमा फोन गर्न नदिने, त्यस्तो त्यस्तो भन्यो। खेतमा मैले छोरा मारेपछि म खेतमा पनि जान सकिनँ, मैले खेत अर्कालाई
यो कहाँ चितवनमा मारेको होइन?
छोरा चितवनमा मारेको, घर त हाम्रो गोर्खा हो बाबु, मेरो सासू ससुरा हुनुहुन्थ्यो चितवनमा।
के कारणले मारे भन्ने कुरा यसले अहिलेसम्म बोले कि बोलेन?
केही थाहा पाएको छैन।
र माओवादी पार्टीको त्यति तत्कालीन माओवादी पार्टीको निर्देशनमा मारिएको।
उसले के भन्यो भने, उसले चाहिँ के भन्यो भनेदेखि
अनि बाबुराम भट्टराईले उसलाई सेभ गर्नको कारण
अनि अब किन हो उसैले सेभ गरेको छ, उसैले बोकेको छ, भट्टराईले, बाबुराम भट्टराई को हो र मेरो त कोही पनि होइन, मै जस्तो आमाले पाएको छोरा हो बाबु, बाबुराम भट्टराई भयो भन्दा मेरो छोरा मार्न पनि गल्ती हामीले के, त्यसले मार्न पनि गल्ती हामीले के गरेको थियौँ र मारिस् तैँले भनेर मैले बाबुराम भट्टराईले पनि भनेको हो। यसलाई मैले मेरो बच्चा किन मारेको अपराधी भनेर मैले यसलाई भन्दाखेरि तेरो छोराले आर्मीमा जाएर खाएर लेस नाक भएको रहेछ अनि मारेको भनेर भन्यो।
आरे भएको थिएन
छैन छैन। अनि कुन ब्यारेकमा भर्ती भएको थियो मेरो छोरा, जा त्यो प्रमाणपत्र लिएर आइज, अपराधी थुक्क अपराधी, तैँले पनि किन सास फेर हिँड्ने, मेरो पढ्दा पढ्दैको विद्यार्थी बच्चा छोरा मारिदिएर आज आर्मी लेस नाक भएको भन्छस्, 17 वर्षको मान्छेले आर्मी जाएर खाएको हुन्छ, अपराधी चोर, छोरो झैँ चोरेर नमार, अब छोरो झैँ मारेर मेरो लास चाहिँ तैँले खानुपर्छ नि।
भने त।
मैले त्यसलाई भन्दाखेरि न अनि उसले मलाई हामीलाई कुट्ने त्यो ज्याजाति
अनि माओवादीका यी नेता जस्तो रेणु दाहालसँग त पुरा फोटो खिचेको छ, ऊ त विजय उत्सवमा गएको छ होइन? उनी लोकतन्त्रको ठुलो उपवासको कुरा गर्छिन्, गणतन्त्रका ठुला ठुला भाषण छाड्छिन्।
अनि अब अनि उसले
भने पछाडि त त्यो गणतन्त्रमा त मान्छे त्यो एउटा सामान्य नागरिकलाई मारिसकेपछि कारवाही गर्न नसक्ने यो कस्तो गणतन्त्र? एकजना छविलाल पौडेल होइन उसको नाम, छविलाल पौडेललाई कानुनी दायरामा ल्याउन नसक्ने यिनीहरू, अनि यो गणतन्त्रको वकालत गर्न मिल्छ यिनीहरूले
हजुर अनि अब गरिरहेका छन् त बाबु, भाषण छाटिरहेका छन्। अब तपाईँहरू
भने पछाडि त यो छविलाललाई यिनीहरूले मार भनेर आदेश दिया होला, अनि त्यही भएर उसले मार्यो, नत्र भने यसलाई बचाउनु पर्ने त्यति धेरै ठुलो कारण त छ जस्तो लाग्दैन मलाई। देशको प्रधानमन्त्री अब जो अनसन बस्दा बस्दै नन्दप्रसाद अधिकारी मर्नुभयो हजुरको हस्बेन्ड श्रीमान, अनसन बस्दा बस्दै मरेको भने मानवाधिकार आयोग कहाँ छ आज?
हजुर हजुर कहाँ छ? छैन भने मैले त्यही भएर
अनसन बस्दा बस्दै मऱ्यो भने त संयुक्त राष्ट्र सङ्घले यदि मान्छे अनसन बस्दा बनाउन विश्वको सबैभन्दा ठुलो मानवाधिकार हनन हो यो। कुनै पनि एकजना नागरिक अनसन बसेर मर्छ भने यहाँ मानवाधिकार आउँदैन। एकजना पार्टीको गुन्डा केटालाई कसैले प्रहरीले केही गरेन मानवाधिकार आयोग त्यहाँ दौड्या देखिन्छ
यो भइरहेको छ बाबु। तर मेरो यत्रो ठुलो योभन्दा जटिल केस नेपालमा कुनै छैन होला।
भने अब
मेरै छोराले लिएर गएर दबाएर जेल हालिदिनु त बाबु, मैलाई यहाँ दबाएर म त कोठाभित्र हो बाबु, अब म बाहिर निस्केर बोल्न पनि पाउँदिनँ, बाहिर निस्केर हिँड्न पनि पाउँदिनँ।
हुन्छ आमा, अब यसो गरौँ, हजुरको जो कुरा छ नि, हजुरको जो केस छ म डिपली अध्ययन पनि गर्छु अझै, र हामी छौँ आमा, ढुक्क हुनुहोस् तपाईँ, हामी बाँचुन्जेलसम्म छौँ।
अब
अब हामी नै बाँचेनौँ भने पछाडि त अकलले के भन्न सक्छ?
यी पिचासहरूलाई छुटकारा त मैले दिन चाहेको थिइनँ, तर उनीहरू छुटकारा भइ भइकन नाची नाची हिँडेका छन्।
र
दुनियाँको छोराको टाउको फुटाएर दुनियाँको छोराको रगतमा होली खेलेर यी पिचासहरू, यी नर पशुहरूलाई अब मैले भन्नु त के छ र, अब त्यही त 8 वर्ष भयो म यहाँ यो कोठामा यो बेडमा 8 वर्षसम्म फाँसी खाएर बसिरहेको छु, बाँचिरहेको छु, जीवितै छु, हिँड्न सक्दिनँ, डुल्न सक्दिनँ।
वर्ष 8 वर्ष 8 वर्ष बस्यो
तर हजुरहरू जस्तो मान्छे आउनुभयो भने यसरी मलाई कसैले उठाइदियो म उठ्न सकेँ भने म चाहिँ भन्न चाहिँ अहिले चाहिँ सक्छु। त्यही नै 2 दिन 3 दिन पानी खाइनँ मैले। म अब पर्सिबाट आमा अनसन बस्ने तयारीमा छु। मैले हिजै अस्ति नै अल्टिमेटम दिएको थिएँ, यो बुवाको जे होस् अब भोलि त 5 पुरा पुगेर 6 लाग्छ, त्यो दिनसम्म मलाई यहाँ स्थगित गर्न लाए।
भने यो लोकतन्त्रमा मान्छे मार्न पाइँदो रहेछ। अनि खुला साँडे भन्दै हिँड्छन् होइन यिनी, रेणु दाहाल नै होइनन्। अनि अपराधीसँग फोटो खिच्यो, अपराधी होइन होला नि त, किनभने अब न्यायालय किनेका छन् यिनीहरूले। अब अदालतले अपराधी नभन्दा हामीले पनि भन्न पाइँदैन, किनभने न्याय कानुन किनेका छन्। अब अर्को छोरालाई जेल हाल्यो, अर्कोलाई अनसनमा मार्यो, अझ आएर हाम्रो लोकतन्त्र खतरामा पर्यो भन्यो। वास्तविक लोकतन्त्र गणतन्त्र भइदिए भए त्यो मान्छेलाई छविलाल पौडेललाई कारवाही हुन्थ्यो।
कुन चाहिँ हो छविलाल पौडेल?
अनि यो छविलाल लगायतका मान्छे अझै छविलाल पौडेल,
हो त्यो मान्छे हो ऊ रेणु दाहालको साइडमा उहाँ रेणु दाहालजी त्यसमा विजय उत्सव मनाउनु भएको छ नि त।
यो कोट लगाएको मान्छे
छविलाल पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, जानुका पौडेल सबै उसकै जत्था हो बाबु।
ए अब लेनिन दाइ
लेनिनजी, अलिकति उहाँको कुरा सुन्नुभयो होइन, अब उहाँलाई न्याय प्राप्तिको लागि तपाईँको भूमिका कस्तो हुन्छ, कसरी लिनुभयो उहाँको यो घटनालाई?
होइन, अब हामी त निरन्तर यो आन्दोलनमा उहाँकै साथमा छौँ होइन, विभिन्न उसमा पनि हामीले बोलिरहेका छौँ। न्याय त सबै नेपालीको न्याय नै चाहिँ एउटा धरापमा परेको अवस्था छ। अब समग्र रूपमा चाहिँ हामीले यो टिजे प्रोसेसमै चाहिँ यसलाई चाहिँ छलफल गरेर चाहिँ सबै नेपाली जनताले चाहिँ न्याय पाउनुपर्छ। पीडितहरूले पनि आफ्नो कुराहरू राख्न पाउने जुन वातावरण हो त्यो पनि सिर्जना गर्नुपर्छ होइन। अनि पीडकहरूले पनि आफ्नो कुरा चाहिँ राखेर चाहिँ यदि उहाँले चाहिँ माफी दिनुभयो भने उहाँलाई माफी दिने सक्ने हुन्छ, होइन भने त कारवाही गर्नु पर्यो। हामी चाहिँ गणतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ, स्वतन्त्र न्यायपालिकाको कुरा गर्छौँ, तर यहाँ न्यायपालिका त अब कस्तो छ भनेर हामी बारम्बार भनिरहेको छौँ। अब
म यस्तो छोरा मार्नेलाई कसरी माफी दिन सकिन्छ र? माफी दिने त बाबु म त माफी दिनेवाला छैन बाबु,
हो ठिक छ। तपाईँ
दलको झन्डा बोकेर चाहिँ न्यायाधीश भएको अवस्था छ होइन।
बरु म आफै मरिदिएर जान्छु।
अब दुःख लाग्छ कि अब हामी यही नेपालमा जन्मेर चाहिँ अब एउटा आमाहरू चाहिँ आफ्नो छोराको न्यायको लागि लडिरहनु भएको छ, एउटा दाईहरू आफ्नो भाइको लागि, बुवाहरू आफ्नो छोराहरूको लागि, छोराहरू बुवा चाहिँ बेपत्ता भएर चाहिँ अझै खोजबिन भइरहेको छ। अब हामी त यो विषयमा निरन्तर अब दशौँ वर्ष भइसक्यो नि हामीले यो कुरा उठाउँदाखेरि त अब जेल नेल, मलाई आफैलाई भन्नुहुन्छ भने यस्तो अन्यायको कुरा उठाउँदाखेरि चाहिँ अब किडन्यापसम्म गर्न भ्यायो होइन, अब एक वर्ष जेल पनि हाल्यो, अब कोठा तोडफोड पनि गर्यो, विदेश जानै बन्द गर्यो। उहाँलाई चाहिँ कोठाभित्र थुन्यो भने हामीलाई चाहिँ बाहिर चाहिँ त्यो हतकडी लगाइदिएर चाहिँ छोड्या जस्तो, त्यो बोल्न नपाउने, बोल्यो भने चाहिँ गर्ने। अहिले चाहिँ एउटा चाहिँ हाम्रा युट्युबका साथीहरूलाई धन्यवाद दिनुपर्छ कि एउटा चाहिँ जसरी बाहिर आफ्नो कुराहरू ल्याएर एउटा समाजमा आउने वातावरण भएको छ नि।
हो हजुर।
अब हामी निरन्तर यो छलफल गर्छौँ।
अब
आज पनि भर्खरै गङ्गामाया आमाको विषयलाई लिएर चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षसँग पनि कुरा भएको थियो होइन। ज्ञानेन्द्रजीसँग नि मैले कुरा गराइदिएको थिएँ त्यहाँनिर कि
मैले पनि कुरा गरेँ, मैले फोनमा पनि कुरा गरेँ राष्ट्रिय मानवाधिकार आयोगको
यो विषयमा होइन। अब हामीले चाहिँ के भने हामीले यही हो, हामीले सक्ने भनेको हामीले आवाज उठाउने हो होइन।
आवाज उठाउने। र अर्को तपाईँलाई
हामी सबै नेपाली समक्ष चाहिँ यो कुराहरू पुर्याउने र सरकारको जुन चर्तीकला छ, हिजोका पीडकहरूको जुन चर्तीकला छ, हामीले चाहिँ त्यो कुराहरूको विषयलाई लिएर यदि नेपालमा चाहिँ यो सम्भव भएन भने अब हामीले गङ्गामाया आमालाई पनि भनेका छौँ र सबै नेपाली जनतालाई पनि भनेका छौँ कि यो कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदाय समक्ष पनि हामी लान्छौँ। अब त्यो पछाडि त अब कानुनी प्रक्रियाहरू चाहिँ अब के हुनसक्छ त्यो पनि।
मलाई के लाग्छ भने लोकतन्त्र र यदि गणतन्त्र छ यो मुलुकमा अझै बाँकी छ भने गङ्गामाया दिदी एउटा अहिले उदाहरण हुन्। र अर्को म बाचा तपाईँलाई के गर्न चाहन्छु भने जबसम्म सास रहन्छ, जबसम्म म गर्न सक्छु तबसम्म म यो विषयमा लड्नेछु। न्याय रूपमा हामी अरूको जस्तो ढुङ्गा मुढा गरेर लड्दैनौँ, कसैलाई त्यो टाउको फुट्छ भने फुट्छ।
होइन यी जङ्गली जनावरहरू जस्तो
र यहाँ यसमा हामीलाई केही पनि त्यो गुनासो छैन, किनभने एकजना नागरिक मारिन्छ त्यहाँसम्म त ठिकै थियो होला। एकजना नागरिक मार्ने एउटा अपराधीलाई यो राज्य कानुनी कारबाहीमा ल्याउन सक्दैन भने यिनको गणतन्त्र र यो लोकतन्त्र भनेका छन्, यो लोकतन्त्र होइन। तपाईँलाई मलाई यो लोकतन्त्र लाग्दैन। लोकतन्त्र र यदि गणतन्त्र भइदियो भए त कारबाही हुन्थ्यो। यो लुटतन्त्र र झुटतन्त्र, प्रचण्ड र ओलीतन्त्र हो यो। किनभने भ्रष्टाचारीलाई मजाले खान पाइन्छ, अदालतबाटै तिनीलाई सुम्पिन्छ, अनि हत्यारा मजाले काठमाडौँमा 3-4वटा घर बनाएर बस्छन्। अनि ऊ रेणु दाहालसँग हेर चट्किएर टाँसेको फोटा पुरा विजय उत्सवमा फुलको माला अबिर, एउटा अपराधीलाई त्यसरी गर्ने। अनि यो लोकतन्त्र र गणतन्त्र भनेर नागरिकका अगाडि छुट नबोल। राज्य आतङ्क हो, आतङ्क हो, हामी गुन्डा हौँ हामी भनेर भन, स्वीकार गर। सिधै स्वीकार गरेपछि सजिलो हुन्छ क्या, होइन भनेपछि लोकतन्त्र र गणतन्त्र मार्से भनेर हामीलाई आरोप लाउँछन्। हामी त सच्चा लोकतन्त्र चाहन्छौँ, साँच्चैको गणतन्त्र चाहन्छौँ हामी। यदि गणतन्त्र लोकतन्त्र जीवित भइदिए भए हजुरले न्याय पाउनुहुन्थ्यो नि।
आउँथ्यो होला
किनभने संविधान मात्र ढ्याप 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 लेखेको छ त। हत्यारालाई जेल जानुपर्छ, अनसनमा मान्छे मऱ्यो भने सरकारको प्रधानमन्त्रीलाई जेल हालिन्छ, त्यसको निकायलाई। खै त आज कहाँ छन् त न्यायपाली? लोकतन्त्र खै त? मानवाधिकार खै? के तलब खानलाई बसेको मानवाधिकार आयो? जनताबाट आएको तलब होइन नि। हो, हामी यही लोकतन्त्र माग्छौँ। र तपाईँलाई म अन्तिम निर्णय एउटा कुरा भन्छु आमा, होइन, म झुट बोल्दिनँ। तपाईँको कुरालाई मैले सारा संसारमा तपाईँलाई न्याय दिन सक्छु भनेर म भन्न सक्दिनँ। जहाँसम्म म लड्न सक्छु त्यहाँसम्म लड्छु आमा, जहाँसम्म लड्न सक्छु त्यहाँसम्म लडिन्छ।
आवाज उठाउने कुरामा कुनै कमी
आवाज मात्र होइन, न्याय मुद्दा मामिला सबै गर्छु आमा, बुझ्नुभयो? अब भोलि सकिएन भने पछाडि त्यसमा दुःख हजुरले नमान्नु होला। बस म जहाँसम्म सक्छु त्यसमा लड्छु।
हवस् बाबु। यी जङ्गली यी जनावरहरूलाई, यी बम बारुतेहरूलाई जे जस्तै भए पनि यिनीहरूलाई स्याह छेउ लाएर यिनीहरूलाई स्याह लाउने दिन हाम्रो आउँछ कि नआउँछ भन्दै म पर्खिँदै गर्दाखेरि आज 8 वर्ष बिताएँ।
हुन्छ। र
श्रीमानको कुहिएको लासमा खुट्टा टेकेर मैले न्याय मागिराखेको छु, तर पनि मलाई यिनीहरूले आश्वासन मात्रै देखाएर आश्वासन मात्रै दिएर त मलाई पुगेको छैन। उल्टै भएको छोरालाई जेल हालिदिएको छ। मलाई पीडामा मलमपट्टि लाउनको सट्टा मलाई झन् पीडा थपेको छ। अर्को भएको छोरा पनि लिएर गएर जेलमा थन्क्याएपछि अब म मर्ने भनेको यही बेड हो, मारोस् मलाई राज्यले मार्नै चाहेको छ भने म पनि मर्नै चाहेको छु भनेर म आमरण अनसनको अस्ति मैले घोषणा गरेको थिएँ। तर मलाई केही दिन केही बेर समय दिनु न भन्नुभयो, कुनै तपाईँहरू जस्तै शुभचिन्तकले मलाई त्यस्तो भन्नुभयो र म केही दिन स्थगित गरेर म बाँचेको थिएँ। आज म बोल्न सक्दैमा हजुर आउनुभयो, मलाई पनि केही अलिकति भित्र आधारको बाटो खुलेको होला। अब हजुरहरू लागि यसरी पर्नु भयो भने मेरो छोरा पनि जेलबाट निस्किन सक्ला। रवि लामिछानेलाई त्यत्रो आन्दोलन गराउनु भयो हजुरहरूले सबैजना लगायतले, अनि उनी बाहिर आए, नत्र भने रविलाई पनि मार्न लगेको भनेर कत्रो यहाँ भाषण ठोक्दै थिए। यी जङ्गली जनावरहरू, यी बम बारुतेहरूले त्यस्तो गराएको थियो गराउन त, तर अब बिस्तारै गर्दै जानु होला बाबु।
हुन्छ, हाम्रो फुल समर्थन छ आमा तपाईँका मुद्दाप्रति, र नेपालका लागि नेपालीले पनि तपाईँलाई फुल समर्थन गरेको छ। न्यायका लागि लड्ने एउटा अभियान हो, लोकतन्त्रभित्र बसेर लड्छ र विधिको शासनमा नै लड्छौँ।
होइन म नि
र तपाईँको अब अनसन गर्नुहुन्छ भने हाम्रो फुल साथ र समर्थन छ र त्यो अनसनमा आएर आवाज जहाँ जहाँ उठाउनु पर्ने हामी त्यहाँ उठाउँछौँ, जहाँ जहाँ मुद्दा मामिला लड्नुपर्ने त्यहाँ पनि लड्छौँ।
बाबु म बरु म हस् बाबु, हस् बाबु।
ल हजुर, आश गरी सिएला, टोटल भरोसा नगरी सिएला, म यही भन्छु है त।